नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, भनिन्छ धन भनेपछि महादेवको पनि तीन नेत्र। मानिस पैसा कमाउनको लागि अनेक हत्कण्डा अपनाउँछ, चाहे त्यो कानूनी होस् वा गैर कानूनी। पैसाकै लागि हत्या, अपहरण, चन्दा असुली, गुण्डागर्दी त तपाई हामीले सुन्दै र देख्दै आएको विषय हो। अब पैसा कमाउने लालसा मानिसमा यतिसम्म भइसकेको छ कि नक्कली नोट नै छापेर आफ्नो अभिष्ट पूरा गर्न लागिरहेका छन्। त्यसकै पछिल्लो उदाहरण हो 2.5 करोड नक्कली नोट प्रहरीले बरामद गर्नु। र प्रहरीले नक्कली नोट मात्र बरामद गरेन, साथमा यस कार्यमा संलग्न 6 जनालाई पक्राउ गरेको छ र त्यसमा पनि मुख्य व्यक्ति हुन् चर्चित नेपाली चलचित्र लुटका निर्माता माधव वाग्ले।
यो हेर्नुहोस् चर्चित नेपाली चलचित्र लुटको एक डायलग।
कुन बाटो रोजेर हिँडेको मान्छे कहाँ गएर फस्यो? न पैसा हात लायो न केही।
हो, यो डायलग जस्तै कुन बाटो हिँडेको मान्छे कुन समाते, त्यही चलचित्र लुटुका निर्माता माधवराज वाग्लेले। चलचित्रमा मात्र लुट देखाएका वाग्लेले पर्दा बाहिरको जीवनमा पनि लुट नै मचाउन खोजेको पत्ता लगाएको छ नेपाल प्रहरीले। जेठ 1 गते राजधानीको मित्रनगर स्थित एक खाजाघरमा सुर्खेतका महेन्द्र बोगटीले खाजा खान्छन् र नक्कली नोट दिएर हिँड्छन्। पसलेलाई शंका लाग्छ र अनुसन्धान गर्दा बोगटीको साथबाट 1,20,000 नक्कली नोट फेला पर्छ। बोगटीकै बयानबाट सिन्धुली घर भई ललितपुर लुबु बस्ने सुजित तामाङ र साजन तामाङ पक्राउ पर्छन्। उनीहरूको साथबाट 7,43,000 बराबरको हजार दरका नक्कली नोट भेटिन्छ। यिनीहरूकै बयानका आधारमा पत्ता लाग्छ लुट चलचित्रका निर्माता माधवराज वाग्लेको पर्दा बाहिरको वास्तविक लुट पनि। वाग्लेको कोठामा खानतलासी गर्दा भेटिन्छ हजार दरका 2 करोड 52 लाखको नक्कली नोट। अन्तत चलचित्रमा लुटेरालाई प्रहरीले पत्ता लगाउन नसकेको कथा पस्केका निर्माता वाग्ले भने प्रहरीको खोरमा पुग्न पर्यो वास्तविक जीवनमा लुटका कारण। प्रहरीले रकम र रकमको कारोबार गर्ने व्यक्ति मात्र होइन, हजार हजारका नोटहरू छाप्ने गिरोह पनि पत्ता लगाएको छ। बाग बजारको नवज्योति प्रिन्टिङ प्रेसका संचालक प्रकाश सुवेदी र सुवेदीको आदेशमा पैसा छाप्ने भोले बाबा प्रिन्टिङ प्रेस भक्तपुरका संचालक विकेश नापित पनि प्रहरी नियन्त्रणमा पर्छन्। पैसा छाप्न प्रयोग गरिएको 4 थान प्लेट सहित।
नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक धादिङ घर भई हाल चाबेल बस्ने वर्ष 36 को प्रकाश सुवेदीले जय भोले बाबा प्रिन्टिङ प्रेसका सञ्चालक भक्तपुर 8 घर भएका वर्ष 39 का विकेश नापितलाई छाप्न दिएको भन्ने खुल्न आएको र अहिले उक्त नापितको प्रिन्टिङ प्रेसबाट यो रकम छाप्ने चारवटा हामीले यो प्लेट सहित उक्त मेसिन बरामद गरी अहिले अनुसन्धानमा रहेका 6 व्यक्तिहरूलाई सम्मानित अदालतबाट दिन 5 को म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको।
यसरी चलचित्रबाट लुट यात्रा सुरु गरी दर्शकहरूलाई मनोरञ्जन दिएका माधवराज वाग्लेले वास्तविक जीवनमा समेत लुट गरेर तिनै दर्शकलाई चकित पारेका छन् यो नक्कली नोट काण्डपछि।
कस्तो संयोग, फिल्म लुटमा बैंक लुट्नेलाई प्रहरीले समात्न नसके पनि वास्तविक जीवनमा भने प्रहरीले लुटकै निर्माता नक्कली नोट कारोबारको आरोपमा पक्राउ गरेको छ। उनकै घरबाट प्रहरीले 2 करोड 52 लाख रुपैयाँ बराबरको नक्कली नोट पनि बरामद गरेको छ। यद्यपि जो पक्राउ परेका छन् उनीहरू आफू निर्दोष भएको बताइरहेका छन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, काठमाडौँको मित्र नगरमा रहेको सुमधुर क्याफे तथा खाजा घरमा एक युवकले खाजा खान्छन्।
उनले खाजा खाएको बिल पनि तिर्छन्, तर उनले तिरेको नोट भने नक्कली पर्छ र क्याफे मालिकले प्रहरीलाई खबर गर्छन्। यहीबाट सुरु हुन्छ प्रहरीको अनुसन्धान। प्रहरीले अहिलेसम्म 6 जनालाई पक्राउ गरिसकेको छ र नक्कली नोट होटल, रेस्टुरेन्ट, यौनकर्मी, जुवा, लागू औषधको कारोबारबाट बजारसम्म आइपुग्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
2 करोड 60 लाखको नक्कली नोट बरामद भएपछि त्यस नक्कली नोट काण्डका अभियुक्त सहित प्रहरीले ज्येष्ठ 2 गते पत्रकार सम्मेलन गर्छ। सम्मेलनका क्रममा काण्डका मुख्य नायकी बताइएका लुट चलचित्रका निर्माता माधवराज वाग्लेको यो भनाई सुन्नुहोस्, जहाँ उनी भन्दैछन् कि चलचित्र निर्माणको लागि यो नोट छापिएको हो, गलत प्रयोजनका लागि होइन।
तपाईँहरू सोध्नुहोस् त के कारण। म फिल्म निर्माता हुँ। मैले फिल्म उसमा तपाईँको सुटिङ गर्दाखेरि मैले तपाईँको मेरो आर्ट डाइरेक्टरलाई मैले पैसा मगाएँ होइन, के अरे पैसाको लागि मैले भने उसले यति 35,000 रुपियाँ लाग्छ भनेर भन्यो होइन। अनिखेर तपाईँको उसले गएर तपाईँको कहाँबाट छापेर लिएर आयो, छापेर ल्यायो। त्यही अब त्यो नोट चाहिँ फिल्मको लागि गरिएको चिज अब यत्रो प्रेस मिट गरेर यत्रो तपाईँहरूले गर्नुभएको छ।
फिल्मको लागि भनेर प्रिन्टिङ गरेर ल्याउनु भएको, मैले साथी कहाँ प्रिन्टिङ गरेर अनुरोध गरेँ आउँ, म कहाँ गरेँ होइन, साथी कहाँ अनुरोध गरेँ आउँ प्रिन्टिङ गर्न।
अब म फिल्म निर्माता हुँ।
उनलाई प्रहरीले गाडीमा राख्छ। गाडीमा बसिसकेपछि पनि खबरकर्मी सामु चर्को आवाजमा फेरि त्यही कुरा दोहोर्याउँछन् लुट चलचित्रका निर्माता वाग्ले।
बिना मतलब फिल्म मेकिङको लागि हो यो है। अब तपाईँहरूले यत्रो अब मिडियाको लागि होइन, त्यो काम गर्ने केटाले बदमासी गर्यो, त्यो हाम्रो प्रडक्सनको केटाले बदमासी गर्न पुग्यो हो।
जब यो काण्ड बाहिरिन्छ, नेपाल चलचित्र निर्माता संघले प्रेस विज्ञप्ति जारी गरी वाग्लेकै भनाइमा सही थाप्दै उनको रिहाईको माग गरेको छ। सत्य के हो, दोषी को हो? वाग्लेकै चलचित्र युनिटका मान्छेले बजारमा नक्कली नोट प्रयोग गरेपछि घामझै छर्लङ्ग भइसकेको छ। तर निर्माता संघले भने जस्तो हो भने किन सम्बन्धित निकायको अनुमति बिना यत्रो नक्कली रकम निर्माता वाग्लेले छापे? यो प्रश्न झन गम्भीर र संवेदनशील रहेको छ। यो ठूलो अपराध हो, थप अनुसन्धान गर्छौं र दोषीलाई कडा कारबाही हुन्छ, प्रहरी भन्छ।
राष्ट्र ब्याङ्कले यो नोट निकाल्नै पाइँदैन भन्ने छ र हामीले पत्रचारमा गरेर भोलि जवाफ आउँछ त्यसको। यसरी निकाल्नै पाइँदैन, यो नक्कली भनेकै यही हो भन्ने उनीहरूको राष्ट्र ब्याङ्कको भनाइरहेको छ।
यहाँ कता लेख्या पनि छ रहेछ नि त यो फिल्मको लागि हो।
जे लेखे पनि जे भए पनि नक्कली नै भन्ने, नक्कली भनेको यसरी निकाल्ने हो र पक्राउ पर्दाखेरि बस्ने आधार पनि त्यहाँ राखिन्छ र पक्राउ नपरेसम्म यसको दुरुपयोग पनि गरिन्छ भन्ने हिसाबले यसलाई नक्कलीको रूपमा।
नेपाल सरकार जमानतपछि नेपाल राष्ट्र बैंकले मात्र रकम छाप्न पाउँछ, त्यो बाहेक आधिकारिक नोटकै हुबहु कसैले रकम छाप्न पाउँदैन भन्छन् नेपाल राष्ट्र बैंक थापाथली शाखाका कार्यकारी निर्देशक झलक शर्मा आचार्य।
यो पैसा छाप्नको लागि यसका दुईटा पक्ष हुन्छन्। एउटा चाहिँ त्यसको सेक्युरिटी कुरा लिएर हुन्छ। सेक्युरिटी चाहिँ राष्ट्र ब्याङ्कले छाप्ने पैसामा नेपाल सरकारको ग्यारेन्टी रहेको हुन्छ। हामीले चाहिँ अब तपाईँको चाहिँ त्यो सबैको पैसा चाहिँ हामी त्यो सुरक्षण स्वरूप राखेका हुन्छौँ। त्यसो भएर त्यो नोटमा के हुन्छ भने नेपाल सरकार जमानत बसेको चाहिँ भुक्तानी माग्न आएमा तुरन्त दिइनेछ भन्ने त्यसमा चाहिँ उल्लेख गरेको हुन्छ। त्यसमा नेपाल सरकारको दायित्व रहेको हुन्छ। अन बिहाफ अफ नेपाल सरकार राष्ट्र ब्याङ्कले त्यो नोटको निष्कासन गर्छ।
चलचित्र निर्माता संघ र माधवराज वाग्लेले चलचित्रको सुटिङको लागि छापेको भने पनि त्यसलाई बहाना मात्र बनाउन खोजेको कार्यकारी निर्देशकको भनाइ छ। पूर्व अनुमति बिना राष्ट्र बैंकले छापेकै नोटको हुबहु छाप्नु भनेको अपराध हो, उनी थप्छन्।
त्यो मुभीको लागि छाप्यो भनेको त्यो चाहिँ बहाना हो। त्यसलाई चाहिँ त्यो चाहिँ अब सम्बन्धित निकाय जुन तपाईँको अध्ययन अनुसन्धान त्यो कारवाही गर्ने निकाय छ नि, प्रहरीको उसमा गइसकेको हुनाले चाहिँ उहाँले छाप्नुहुन्छ। कसैले छाप्नु पर्यो भनेदेखि पूर्व स्वीकृति लिएर यो प्रयोजनको लागि म यो गर्छु भनेर चाहिँ गर्नुपर्छ। हुबहु जुन नेपाल राष्ट्र ब्याङ्कले छापेको नोट छ त्यो अनुसार छाप्नु भनेको तिनीहरूको चाहिँ नियत के हो भन्ने कुरा सम्बन्धित निकायले अनुसन्धान गरेर तहकिकात गर्ने विषय हो त्यो।
निर्माता संघ र माधवराज वाग्लेले जे भने पनि उनीहरूले पैसा छाप्न थालेको प्रक्रिया र घटनाक्रमले यो अपराध हो भन्ने पुष्टि भइसकेको छ। पर्खाइ यति हो कि अब उनीहरूलाई के कारवाही गर्छ प्रहरीले?
त्यसो त प्रहरीले बरामद गरेको नोटमा गभर्नरको साइन मुनि नक्कली फिल्म प्रयोजनको लागि लेखिएको छ, तर नक्कली नोट त छाप्न नै पाइँदैन। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 52 अनुसार नोट निष्कासन गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई रहेको छ। तर सक्कली नोट पनि नेपाल राष्ट्र बैंकले आफू खुसी छाप्न पाउँदैन। जति नोट छाप्नु पर्ने हो त्यति बराबरको सम्पत्ति भएपछि मात्र छाप्न पाइन्छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, ठूलो परिमाणमा बरामद भएको नक्कली नोटको विषयमा केन्द्रित छौं आज। नेपालमा नोट छाप्ने आधिकारिक निकाय नेपाल राष्ट्र ब्याङ्क हो र राष्ट्र ब्याङ्कले पनि नोट छाप्ने नोट डिजाइन गरी राष्ट्र ब्याङ्कको बोर्डबाट स्वीकृत गराउनुपर्छ। मन्त्री परिषदले स्वीकृति दिएपछि नोटमा गभर्नरको हस्ताक्षर स्क्यान गरेर राखी नोट छाप्न पाइन्छ। नोट छाप्नु अघि ग्लोबल टेन्डर आह्वान हुन्छ र प्राविधिक अनि आर्थिक पक्ष सबल रहेको कम्पनीलाई नोट छाप्न दिइन्छ। आखिर नक्कली नोटले अर्थतन्त्रलाई कसरी प्रभावित तुल्याउँछ, यो बुझ्न यो रिपोर्ट हेरौं। राजधानीमै 2.5 करोड बराबरको नक्कली नोट बरामद हुनुबाट नक्कली नोटको बिगबिगी कतिसम्म छ भन्ने कुरा स्पष्ट भएको छ। हामी नक्कली नोटले अर्थतन्त्रलाई कसरी प्रभावित तुल्याउँछ भन्ने बारे बुझ्न नेपाल राष्ट्र बैंकका पूर्व गभर्नरकोमा पुग्यौं। सुरुमा हामीले उनलाई नोट छाप्ने वैधानिक बाटो के हो भनी प्रश्न गर्यौं।
खास गरेर के गरिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय टेन्डर आह्वान गर्छ। त्यसमा प्री क्वालिफिकेसन भन्छ। प्री क्वालिफिकेसनमा पहिला सुरुमा आह्वान गरिन्छ कि नोट छाप्न पुरानो अनुभव भएका यस्ता अन्तर्राष्ट्रिय कम्पनीहरूले दरखास्त दिनुहोस् भनिन्छ। त्यो आधारमा 10-15वटालाई सर्ट लिस्टिङ गरिन्छ। तिनीहरू चाहिँ पिक्यू प्री क्वालिफिकेसनमा पर्छन् हैन। त्यो पिक्यू गरेकाहरूलाई हामी के भन्छौँ भने यो विनिमय दरको यति थान नोट छाप्नुपर्ने भएको हुनाले के कति दरमा तपाईँहरूले छाप्न सक्नुहुन्छ, हाम्रो आवश्यकताहरू यही हुन्। त्यसमा चाहिँ सुरक्षण चिन्हहरू फिचर भनिन्छ कि त्यो राखिन्छ, यो साइजको भनिन्छ, यस्तो रङको भनिन्छ, यी सबै पुरा गर्न सक्नेहरूले दरखास्त दिनुहोस् भनिसिदिएपछि अनि ती प्राविधिक कुराहरू पनि पुरा गर्ने र आर्थिक रूपले पनि उनीहरू छाप्न सक्ने भनौँ न, विजयमा गएर नछोड्ने पुरा गर्न सक्नेछन् भन्ने भएपछि उनीहरूमध्येबाट छानिन्छ होइन। छानिसिदिएपछि अनि त्यसपछि पैसा छाप्नको निमित्त अर्डर दिने कुराहरू हुन्छ सरकारी तौरको।
नोट छाप्ने आधिकारिक विधि बुझेपछि हामीले नक्कली नोटको कारोबार गर्ने अर्थतन्त्रको लागि कतिको हानिकारक छन् भनी प्रश्न गर्यौं।
खास गरेर के हो भने यस्ता कुराहरूमा चाहिँ हदैसम्म को कारवाहीमा चाहिँ जानुपर्ने हुन्छ भन्ने कुरामा सम्बन्धित निकायहरूले चाहिँ हेक्का किन राख्नुपर्छ भने कथम कदाचित त्यसमा हामीले नजरअन्दाज गरेर लत्त छोड्ने काम गऱ्यौँ भने त्यसले के गर्न सक्छ, पर्सि बिहान गएर हरेक यी चाहिँ कलर्ड फोटोग्राफी भएका होइन मेसिनवालाहरूले त्यस्तो गरेर गाउँघरमा झुक्क्याउने यताउता गर्ने अवस्था आउन सक्छ र त्यो रह्यो भने त्यसले चाहिँ अविश्वास सिर्जना गर्न सक्छ होइन। त्यो अविश्वास फेरि विश्वासमा परिवर्तन गर्नको निमित्त ठुलो मूल्य चुकाउनु पर्ने भएको हुनाले समयमै सबक रहनुपर्ने हुन्छ भन्ने मेरो भनाइ हो।
हो, उनी भन्दै थिए, चलचित्रको लागि होस् वा अन्य कुनै परियोजन, नक्कली नोट छाप्ने काम गैर कानूनी हो र यस्तो अपराधमा संलग्नलाई हदैसम्मको कारवाही हुनुपर्छ। उनको थप भनाइ थियो, पैसामा हुने सुरक्षा धागोबाट पनि नक्कली नोटको पहिचान गर्न सकिने हुँदा नागरिक त्यसतर्फ सचेत बन्नुपर्छ।
सुरक्षण चिन्हहरू भन्ने हुन्छन्, जस्तै एउटा तपाईँहरूलाई पनि जानकारी राख्दाखेरि सहिलो हुन्छ, सेक्युरिटी थ्रेड भन्छ। त्यो थ्रेड भनेको धागो भनौँ न है, अलिक चाक्लो हुन्छ अहिले। त्यो चाहिँ कागजमा नै बनाइएको हुन्छ र त्यो कागजमा बनाइँदाखेरि केही चाहिँ भित्र कागजभित्र पसेको हुन्छ, केही बाहिर निस्केको हुन्छ र त्यो धागोमा पनि फेरि एनआरबी नेपाल राष्ट्र ब्याङ्क भनेर छोटकरीमा लेखेको हुन्छ है। अब यसैबाट मात्रै हेऱ्यो भने नि यदि त्यो सेक्युरिटीको धागो माथि अक्षर छ भने त्यो सक्कली देखिन्छ र कुनै हालतमा पनि यो नक्कली गर्नेहरूले त्यस्तो किसिमले बनाउन सक्ने अवस्थाहरू आउँदैनन्। यसबाट पनि थाहा लाग्न सक्छ त्यो सक्कली नक्कली के हो भन्ने कुरो। त्यसमाथि त्यो कागजको हैन दह्रोपन, तपाईँले चलाउन साथै एकदम नयाँ जस्तो लाग्छ भने यसरी हातले चलाउन साथै खटखट खटखटको आवाज आउँछ कि, तर अरू कागजहरू के हुन्छ भने मुलायम नरम हुन्छ, त्यस्तो आवाजै आउँदैन, त्यसबाट पनि थाहा।
जुनसुकै बहानामा भए पनि नक्कली नोटको कारोबार देशको अर्थतन्त्रको लागि घातक हो। त्यसकारण नेपाल राष्ट्र बैंक होस् वा प्रहरी प्रशासन र अन्य जिम्मेवार निकाय यस कार्यमा थप गम्भीर बन्नु आवश्यक छ। हो, कानूनी रूपमा नोट कसैले बाहिर ल्याउन वा छाप्न, त्यस्तै नोट बनाउन र बनाउन लगाउन पाउँदैन। नोट छापी खोटा चलनको अपराध गर्नेलाई बिगो बमोजिम जरिवाना गरी 10 वर्ष कैद सजाय हुन्छ। नक्कली नोटको कारण एकातिर नेपाली मुद्राप्रतिको विश्वसनीयतामा ह्रास आउँछ भने अर्कोतर्फ यसले मुद्रास्फीति बढ्ने गर्दछ। त्यसकारण सरकार नक्कली नोटको कारोबारप्रति थप कठोर बन्नुको विकल्प छैन। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।